Good good. ए भेटी पैसा दे, भेटी पैसा।
हान्देऊ पोस्टमै।
केटाहरू जितेकोमा दादा। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो आजको खरसाङको क्राउड हेर्नुहोस् कस्तो छ। हाम्रो भिडभाड चाहिँ यस्तो डर लाग्दछ कि खरसाङमा मन्टिभेट प्लेग्राउन्डमा यति डर लाग्दो भिड। पिके सर एकदम इन्डियाको फ्ल्याग्स। अम्बो क्राउड त पार्टी आउँदा हामी हाइट सानो हुने मान्छेहरूलाई चाहिँ नदेख्ने। अबे आम्मा, भिड त कहाँबाट हेर्नुपर्ने हो हामी त। अम्बो भिड त। गुड।
दिवा प्रधानको अगुवाईमा यसमा अङ्किता वरन अनि रोटेटर सोनाक्षी गुरुङ।
क्राउड।
सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयका।
क्राउड चाहिँ यो खालको चाहिँ क्राउड चाहिँ। यो माथि माथिसम्म चाहिँ बिल्डिङबाट पनि हेर्दैछ।
सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयका सन्त जोसेफ कन्या
पाडे, के छ भनिदेऊ न अन्त आजको? जय हिन्द भनिदेऊ न। स्यालुट हौ एउटा, एउटा स्यालुट हानिदेऊ न अन्त। आम्मा, स्यालुट चाहिँ यतिको हानिदेऊ।
दिनेश लामाको अगुवाईमा हुन लागिरहेको छ।
भिडभाड।
स्कुल अनि सेन्ट जोसेफ स्कुलका ब्यान्ड टोलीको रूपमा विशेष प्रस्तुति हाइल्यान्ड क्याथेड्रल ब्यागपाइप म्युजिक दिनेश लामाको अगुवाईमा अब हुन गइरहेको छ।
कम त भिड छैन त अन्त।
हामीले यो ब्यान्ड प्रस्तुति।
ल, अब चाहिँ हामी फुटबल म्याच छ आज चाहिँ फाइनल। सो हामी चाहिँ जानुपर्ने भयो। सो एकछिन चाहिँ मन्टिभेटमा हेऱ्यौँ, मजा आयो। क्राउड पनि एकदम भिड हो। सो let's go. चाहिँ भिड चाहिँ खतरा छ, खतरा। क्राउड चाहिँ एकदमै बेसी। हाम्रो पिके सर अगाडि।
एवं कर्मचारीवर्ग, सूचना एवं सांस्कृतिक।
विभागका कर्मचारीवर्ग, स्वास्थ्य विभागका अधिकारी एवं कर्मचारीवर्ग, फायर ब्रिगेडका अधिकारीज्यू एवं कर्मचारीवर्ग, हाइड्रो इलेक्ट्रिसिटी बोर्डका अधिकारीज्यू एवं कर्मचारीवर्ग, साथै अल इन्डिया रेडियोबाट अधिकारीज्यू एवं कर्मचारीवर्ग सबैमा एकमुष्ट सम्पूर्ण विभागीय अधिकारीज्यू एवं कर्मचारीवर्गहरूलाई यस समारोहमा स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ।
भिड चाहिँ बाहिर पनि यत्तिकै भिड छ नि त। भिड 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 भिड, निक्लिनु गाह्रो सरी। आम्मामा भिड बाहिर त है भिड त।
जीवनको अमूल्य समय समर्पण गर्नुभएका
मन्डिभेट प्ले ग्राउन्ड आउने बाटो चाहिँ यति डरलाग्दो भिड छ आज।
पुलिस प्रशासनका सम्पूर्ण अधिकारी एवं कर्मचारी, हरेक वर्षको सम्पूर्ण विद्यार्थीवर्ग, आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय तथा महाविद्यालयका प्रतिनिधिज्यूहरू, प्राचार्यज्यूहरू, विद्यालयका ब्यान्ड, एनसीसी
यति डर लागेको छ कि। ल अब चाहिँ हामी फर्किने, स्कुटीलाई पनि झन्डा लगाउँदै। आजको भिड चाहिँ आम्मा अन्त भिड छैन त अन्त, यत्तिको भिड चाहिँ मन्डिभेटमा छ है।
तथा भारत स्काउट एन्ड गाइड्सका सम्पूर्ण सदस्यहरूमा अत्यन्त आदरपूर्वक हार्दिक स्वागत तथा अभिवादन व्यक्त।
अरू जग्गा चाहिँ यस्तो भिड छ जस्तो लागेन दार्जिलिङ एरियामा, तर लेबोङमा पनि हुनसक्छ। उहाँ भर्खर
आजको भिड थोडा अलिकति बेसी नै छ हाम्रो युवा इन्डियनको। कतिको लाइट सबै पनि अलिक साइड
खोइ बडी एकछिन हौ, एकछिन एकछिन मात्रै, एकछिन मात्रै लेन लेन, एक हातले पर्खिसक्यो, एकपल्ट लेन, म हाम्दीलाई पनि देखाउँछु नि त।
छ न हेट, मै गर्दैछु त। भयो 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 भयो, मै गर्दैछु। भयो भयो भयो, हिँड मै गर्दैछु। हिँड्छ हौ, भयो त मै आउँछु त।
त्यसरी होइन नि त, खोइ अन्त हाम्दी देखिन्न त, कहाँ गएको यार।
न हान्देऊ न हौ, ढोकाइ नानीहरू।
यहाँ त। ल गाइज, अब चाहिँ भने हामी गोराबारी है, गोराबारीमा एकछिन चाहिँ हेरेर जानुपर्छ हो, त्यहाँदेखि चाहिँ मुलिङतर्फ जानु पऱ्यो। सो कुहिरो चाहिँ हेभी लागिरहेको रहेछ आज चाहिँ हो। गोराबारीमा चाहिँ एकदमै बेसी कुहिरो लागिरहेको रहेछ हो। हेरौँ के के छ अगाडि अगाडि छ, कहाँ गयो सानो नानीहरूलाई कस्तो क्युट छ, सानो नानीहरू हेर्न कस्तो क्युट छ हो। आम्मा के हो, केही छैन त अन्त, खोइ केही देख्दैन त अन्त। कुहिरोमा आइपुगेको छौँ नि हामी। तोट कुहिरो लाग्यो त अन्त, खोइ अन्त मान्छे चाहिँ यस्तो बिग्न छ कि, तर कुहिरोले केही देखेको छैन। गोडाबारीमा पनि एकदमै भिड रहेछ, तर मन्टिभेट जतिको चाहिँ छैन रहेछ यहाँको क्राउड चाहिँ, तर पनि छ यहाँतिर पनि पुरै छ। केही भन्दै आज
एकदम दामी, राम्रै हो। क्लाइमेटले अलिकति हामीलाई दुःख दियो है, वेदर राम्रो भइदिएन त, त्यसमै अलिकति दुःख छ क्या।
आमा कुहिरोले चाहिँ अब सानो प्रोग्रामहरू हेर्दै जाउँ हेर्दै जाउँ भन्दै चाहिँ गएको थियौँ, राम्रै। यहाँ गोडाबारीमा चाहिँ अलिकति राम्रो भएन होइन बडे। ल ओके बाई। भाइहरू पनि फर्क्यो हो, हामी पनि फर्किने अब है। दुई भाइको अब फेरि टुर छ।
अब आफ्नै इन्डियाको झन्डाको प्रति लाउनु पनि लाज मान्छ हाम्रो इन्डिया बासिन्दाहरूले, के भन्नु।
एक रुपियाँ बढाएको बेची।
यहाँ के लगाएको छु मैले म्याप, इन्डियाको म्याप हो यो त इन्डियाको म्याप हो। यो म्यापभित्र अरूको देशले अरूको देशको मेरो देश भन्नु पाउँदैन। यो हामीले भन्नुपर्छ इन्डियाको बासिन्दाहरूले, बुझ्यो?
जान्छ त।
कहाँ छ हौ, छाता त छैन। फेरि हामीतिर न्याडो पनि निकालेको।
यतिकै छ त।
पनि त अलिकति पारै लिँदैन नि खेल्नु है।
के खैको पास खेलेको भनेको यिनीहरू कहिले ब्याटिङ गर।
ब्याटिङ दाले छोड्यो क्या खेल्नु?
गाउँबाट खेला कहाँ त।
किन?
ए, यहाँ मिल्दैन।
हान्नै मात्रै खेल्छ, हान्नै मात्रै खै। ब्याक पुस कहाँ पाउँछ हौ भन्दा। अब यो त कसरी बनाउनु, गोल हाल्यो भने पनि कहाँ देख्छ त यो भिडियोमा?
यस्ता।
यसरी फर्काइदिनु। ए, हाम्रो आरके भाइको सर्ट फ्री किक गोल हुन 100मा यसै 70%। उहाँले सुट आउट गर्नु गइरहनु भइरहेको छ। उहाँले बलमै हान्नुभयो अलिकति उचाइ। किपरले बल लिँदै डी बक्समा राखेर डिफेन्सिभले अब हान्न गइरहेको छ। हल्का क्लियर गर्दै उहाँले ग्रिप, ए तेरिका, रिसिभ गर्नु त ट्याक्कै पारा लिँदैन नि त यिनीहरूले। Nice shot, nice shot. हाम्रो ओपन भाइको बल ब्याक पुस पाउँदैन। ब्याक पुस गर्ने भयो भने जुन चाहिँ हाम्रो यो ब्याकको ढाड छ हड्डी, त्यो बोनलाई भाँचिनेमा 100% चान्स हुन्छ, त्यही भएर ब्याक पुस पाउँदैन है।
भाँचिन्छ।
अब हाम्रो कसले हो जर्सी नम्बर कसले हान्न आँट्यो? जर्सी नम्बर 7 भाइ रोनाल्डोको फ्यान जस्तो छ उहाँ, रोनाल्डोको फ्यान हो हान्दियो पोस्टमै। Nice shot, nice shot. हाम्रो 7 नम्बर भाइको एकदमै राम्रो।
आउन ए, के भएको निक्लिनु?
टिप्पले त के हो, बसै भयो त हौ।
बेचै बेचै।
ठिकै छ त अन्त, कर्नर त भयो।
यता कता हो?
तिमी नै हो।
ए के गराएको भनेको भइहाल्छ। यता यता लु। भ्लगर बेसी भयो भ्लगर। केटाहरू जितेकोमा दादाले। ताले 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 अर्के। लो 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 ताले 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 मुन्टु। जितेको छ यहाँ हाम्रो खानाको अब गाडीहरूलाई त। Good good. ए भेटी पैसा दे, भेटी पैसा, भेटी पैसा खोइ, भेटी पैसा दिस्, भेटी पैसा। आम्मा खाना खाने चाहिँ यहाँ दामी छ नेपाली स्टाइलमा। यहाँ चाहिँ हाम्रो खाना डिस्ट्रिब्युट गर्दैछ हाम्रो जोजोले। यो पनौतीहरू छ नि एउटा यहाँ हाम्रो उयसबाट पनि आएको छ यहाँ। यो बिचको पनौती, ए पनौती।
बर्थडे चक्लेट न।
खाना यसलाई अलिक हाल्छ, डल्लै डल्लै खाने देऊ, डल्लै खान्छ खान्छ। बोलमै बोलमै देऊ त, बोलमै। त्यही त। यिनीहरू के बिना हल्ला गरेको अब? हल्ला बेसी भयो नि त। ओ पाडे, खाना खाने स्टाइल कस्तो लाग्यो? के म
फिल चाहिँ नेपाल हो, तर हामी
मान्छे पनि नेपालकै देख्दैछ, मान्छे पनि नेपालकै देख्दैछ।
फ्रन्ट क्यामेरा गरेर अफ लाग्यो त।
सबै एउटै हो। केमा बाँच्दैछ नि हाम्रो बाबु? टेस्ट बताइदेऊ है पाडी, पाडी टेस्ट बताइदेऊ है। आम्बो पाडी, नेपाल फिल भयो नेपाल?
Yes, this is Nepal.
आम्मा, नेपाल फिल भयो नि है। स्टाइलहरू हेर न, पुरै नेपाल। अम्बो एडीलाई खाना नदिएर रिसाएको। के भन्दै पाडी, के भन्दै न त? ए वेटर बिजी छ केटाहरू। कस्तो छ? स्वादिष्ट। अर्को पाडी कस्तो छ अन्त खाना खाने स्टाइल? दामी नेपाल फिल एकदम छ। आमामा, यत्तिको चाहिँ खायो भने त झन् त केटाहरूको क्या। यसलाई सोध्नै पर्छ त। पार्टी चाहिँ दामी खाना कस्तो भयो त? बब्बाल।
यो होमस्टे चाहिँ एकदम दामी बबाल है, एकदम मजाको छ है। तपाईँहरू आउनु सक्नुहुन्छ। यो चाहिँ इन्टेक पुल बजार है, लामो ब्रिज छ, पुरानो ब्रिज, त्यो ब्रिजको नजदिकमै छ है। यो ब्रिजको छेउको चाहिँ योभन्दा अगाडिको मैले पहिला पनि भिडियो हालेको थिएँ कि यो बाढले गर्दा है धेरै ड्यामेज परेको थियो यो है। यो यिनीहरू यो होमस्टेहरू केही पनि थिएन है दादाले, तर पनि दादाले नेभर गिभ अप है, गिभ अप गर्नु भएन है। फेरि रिकभरी भएर है फेरि पनि यसलाई मेन्टेनेन्स गरेर यत्तिको चाहिँ बनाइदिइरहेको छ। एकदम प्राउड फिल लागिरहेको छ है दादालाई। दादाले गिभ अप चाहिँ गर्नु भएन। सो हामीलाई दामी ट्रिट दिनुभयो। Thank you so much मेरो दादा।
गाइज, भिडियो चाहिँ अलिक पुरै चाहिँ आएन, फुटबलको चाहिँ पुरै चाहिँ भएन है। सो आधिकाल चाहिँ भयो भनौँ न फुटबलको क्या, तर पनि है हाम्रो केटाहरूले राम्रो खेल्यो है, सबैजना राम्रो खेल्यो अनि राम्रो बिग विन भयो है। अन्त 2-1मा भयो, एकदम राम्रो, ए 2-1 स्कोर भयो, एकदम राम्रै भयो। सो हाम्रो क्याप्टन जोजोलाई पनि एकदम thank you है, राम्रो राम्रो लाग्यो तपाईँको है सबै कुरा। सो यो होमस्टेहरू मैले जति पनि देखाएको छु एकदम तपाईँहरू भिजिट गर्नु जो पनि अब नयाँ हुनुहुन्छ हेर्ने है, जो पनि भिजिट गर्नु भएको छैन, होमस्टेदेखि लिएर सब दामी छ। खाना तपाईँहरूले देखिहाल्नुभयो खानाहरू कस्तो दामी टाइपले नेपाली स्टाइलमा है, एकदम गोर्खे स्टाइलमा है, खानाहरू पनि सबै दामी दामी पाउँछ है। अन्त सो फुटबलको त्यति हो, गर्नु पाएन, राम्रो हो। अन्त साथीहरूलाई गर्नु लागेको थियो, अलिकति बिजी भयो, त्यही भएर केही गर्नु सकेन। सो thanks for watching यति भन्दै सो नेक्स्ट भिडियोमा भेटौँ। जसले सब्सक्राइब, लाइक, कमेन्ट केही गर्नुभएको छैन प्लिज तपाईँहरूलाई इफ मन पऱ्यो भने गर्नुहोस् है। ल त गाइस, नेक्स्ट भिडियोमा भेटौँ है त।